एक सेकेन्ड है त। ल, यो अब बिस्तारै क्लास टाइम बढाउनु पर्छ। एउटा सेट सल्युसन गर्नु पर्यो अनि 27बाट पनि रेगुलर गरौँला। आजलाई यो भइहाल्यो। मलाई आज अब भोलि र पर्सि 2 दिन जति टाइम देऊ अनि क्लास टाइम बढाएर 1 घन्टा च्याप्टर अनि एउटा सेट फिडब्याक गरौँ, जोड गरौँ होइन। तपाईँलाई भन्दा बढी जोड मलाई गर्नुपर्ने छ, तयारी गर्नु पऱ्यो नि त होइन। दिउँसोको क्लासको लागि तयारी गर्नु पऱ्यो, यसलाई पनि गर्नु पऱ्यो, गाह्रो छ। ल यसलाई सर हेर्दा हेरौँ त। ल 1번부터 2번까지 다음 그림을 보고 1번부터 4번까지 है। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. यो चाहिँ अब के भयो त? सुहागी। ओके ल अब 39 मिलाइ हुन्छ हैन, एउटा त मिल्यो। 청소기 भ्याकुम क्लिनर, सोङफुङ्गी भनेको के थियो अरे? सोङफुङ्गी कतै किताबमा पढाएको छ? सोङफुङ्गी कस्तो गर्ने? माथितिर घुम्छ कि हैन। वानफुङ्गी, त्यो चाहिँ वानफुङ्गी भयो, हावा सञ्चार गर्ने, त्यो उहाँ भित्तामा लगाएको वानफुङ्गी हो। अब कतिपय ठुल्ठुला कारखानाहरूमा त्यो माथिपट्टि वा उसमा सिलिङमा लगाएको हुन्छ कि ठुलो त्यो सोङफुङ्गी होइन, हावा पास गर्ने मात्रै हो। वानफुङ्गीको काम हावा वानगी गर्ने, भेन्टिलेसन गर्ने हो, अशुद्धलाई बाहिर फाल्ने, शुद्धलाई भित्र ल्याउने। अनि त्यो सोङफुङ्गीको विशेष गरेर भित्रको तातो हावा बाहिर फाल्ने हुन्छ मेन काम, बाहिरको ल्याउने भन्दा पनि भित्रको तातो हावालाई बाहिर फाल्ने काम गर्छ। ल ठिक छ। सेथाकी अब त्यो भयो सोहागी, यो चाहिँ सोहागी भयो। यो 2 नम्बरको के होला? एनगो। ल ठिक छ। ल अब 38 मिलाउने। फासु भनेको के हो? यसलाई के भनेर बुझ्छौँ हामीले? आफुन गोसे फुच्छिनुन याक, आफुन गोसे दुखेको ठाउँमा टाँस्ने भनेर बुझ्छौँ होइन। दुखेको ठाउँमा टाँस्ने हो यो। एनको यो मलम भइहाल्यो। फान्छाङ्गो ब्यान्डेज। यो खोदोक याक भन्ने थाहा छ तपाईँलाई? सुन्नु भएको छ खोदोक याक? सुनेको छैन होला होइन। एउटा लाइन भन्छु, कतिको विचार गर्नुहुन्छ है, एउटा लाइन भनौँ है त यसको विषयमा। एउटा लाइन के चाहिँ लाइन भनौँ भने, ल दिमाग लगाऊ है। यो दिमाग लगाऊ के हो? एक नम्बर त्यो भन न, औषधि त औषधि नै हो, याक भनेपछि त औषधि हो। अब के होला त? यसो दिमागमा पनि लगाऊ न। के अरे, के अरे? के अरे? उमागुन छे खोदोक याक इम्निदा, त्यो भनाइको के होला? एक्लोपनको औषधि भनेको सङ्गीत नै मेरो एक्लोपनको औषधि हो, त्यस्तो खाले हो कि। खोदोक याक भनेको एक्लोपनको औषधि होइन, डिप्रेसनको औषधि नि भने पनि ठिकै छ, मिल्यो, नमिल्ने होइन, तर एक्लोपनको औषधि, डिप्रेसनको औषधि भन्ने हुन्छ है त। ल यो चाहिँ के थियो? मलम इम्निदा। 3 नम्बरको हेर्नुहोस् त, चक्की औषधि देखाउँछ, ट्याब्लेट जस्तो हुन्छ नि, त्यस्तो ट्याब्लेट देखाउँछ कि, ट्याब्लेट खाने हो। के होला?
यो भनेको तपाईँको रुमभित्रको टेम्परेचर मिलाउने हो। अब टेम्परेचर अब जस्तै अब फोइलमा पनि यस्तै खाले ऊ रेगुलेटर जस्तो दिएको हुन्छ। फोइल हुन्छ नि हाम्रो फोइल, फोइल भनेको त्यो फोइल के त्यो भुइँ तातो बनाउने, त्यसलाई फोइल भन्छ। तातो पानी आउने सिस्टम हो ऊ। त्यसमा पनि यस्तै रेगुलेटर दिएको हुन्छ। यसले चाहिँ त्यसको टेम्परेचर कति जति बनाउने भन्ने हुन्छ। अनि अब विदेशतिर, यहाँ नेपालमा त जरुरी छैन, हाम्रो यो वातावरणै त्यस्तो छ। विदेशतिर प्राय कोठामा त्यो राखिएको हुन्छ अनि मिलाउने रुमको टेम्परेचर। अब फाङे फुरुल खेको सुविधा, बत्ती अन गरिरहेको छ, बत्ती बालिरहेको छ, त्यो चाहिँ भएन, त्यो प्याटपुट पारेको देखाउनु पऱ्यो। यसलाई चाहिँ यो एरिया यसले पनि आइडिया आउँछ नि त होइन। ओन्दोरुल छोजलाको सुविधा। यो आम्न्यक भनेको के पढेछौ? चाप, दबाब, प्रेसर, प्रेसर होइन। यो चाहिँ प्रेसर मेसिनहरूमा त्यो रेगुलेटर घुमाएको जस्तो देखाउनु पऱ्यो है। ओन्दो के अरे हाम्रो आम्न्यकी नात्ता नोप्ता भन्ने। सोरिरुल छुरीको सुविधा। अब सोरी भनेको अब यो रेडियोको आवाज कम गरे जस्तो त्यो त होइन। ल ठिक छ। यो नर्मली यस्तोमा काटेको के हुन्छ? के हुन्छ? हाजी मासे हो। खुम्जी फेउजी होइन, यसलाई के भन्ने? यसलाई खुम्जी फेउजी। यो प्रायः जसो हामीले अब किताब नर्मली त किताब भ्याएकै छ नि होइन र, सकिया होला। अब खुम्जी फेउजी, खेङ्गो फेउजी, ख्यङ्गो फेउजी पनि हुन्छ। कस्तो हुन्छ ख्यङ्गो फेउजी? ख्यङ्गो फेउजी कस्तो टाइपको होला? तपाईँले ख्यङ्गो भनेको के हो? चेतावनी। अब यसमा कस्तो देला? यस्तो दिनुहुन्छ कि। अनि यति मात्रै दियो भने के हुन्छ त्यो? छिसी सङ्केत गर्ने, निर्देशन दिएको, यो गर्नुहोस् भन्ने हुन्छ। काट्यो भने हाजी मासे हो, नगर्नुहोस्। यत्तिकै गोलोमा केही न केही जस्तो यहाँ पी लेखेको छ भने अब के हो त? पाइयो नि त, पार्किङ गर्न पाइयो, त्यो गर्नुहोस् भन्न पाइयो, त्यो नगर्नुहोस् है। ल अब थाम्बेरल फ्युज यो त सबै ऊ छ, ठिक छ। थामचुङ मिचुलछिन फुबुन मान्दन मुन्जाङल खुरुसिप्स्यो। ल अन्डरलाइन लागेको छ। अब हामीहरूले यो मिचुलहरूमा चाहिँ विशेष गरेर केयर के गर्नुपर्छ तपाईँलाई थाहा नै छ, बारम्बार भनिआएको छौँ। पहिला चाहिँ लेखेको सही छ कि छैन भनेर एक एक ग्रामरदेखि लिएर एक एक शब्द हेर्ने, यसमा नआत्तिने। अब तपाईँहरूलाई धेरैलाई यसले धोका देलाई जस्तो पनि लाग्छ यदि आत्तिने बानी छ भने। यसमा चाहिँ जतिसुकै सिम्पल, जस्तै अब अस्तिको एचआरडीको मोडल उसमा के नै थियो र, त्यो मुरी मास्यायो मुरुल मास्यायो यस्तै यस्तै त थियो, मतलब स्याम्पल पठाएको थियो नि त्यसमा। अब आत्तिनु भएन, पहिला अब यसमा ग्रामरहरू हेर्नु पर्यो, अनि जहाँ अन्डरलाइन गरेको छ त्यसलाई मात्रै फोकस गर्ने होइन, टोटल्ली नै हेर्नुपर्छ। अब यसको मतलब यहाँ अन्डरलाइन गरेकोलाई मात्रै हेरेर मात्रै भएन है। छ गसी छिगा बिहे हो, छ गत छ गत त्यो चिज फाछिम छ इ लायो, यो ठिक छ। छिगा पर्स, पर्समा हो भन्दा इ ए लागेको छ, यता पनि ठिकै छ हो। खोयाङ इनो खोयाङ इउन खुयवयो खुयप्ता, खुयप्ता भनेको के हो? खुयप्ता क्युट हुनु, खुयप्ता क्युट हुनु है। ओके, अब यो खोयाङ इनुन खुयवयो लेखेको सही छ, लेखाइ सही छ हो, सही छ कि छैन अब विचार गर। पख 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 नबोल अहिले। फेनी खाबाङ आने इसयो, फेनी खाबाङ आने इसयो। अब यो पनि फेनमा इ लाएको छ, इ र गामा इ लगाइदियो, यसले ठिकै ठिकै गरे होला। सिगे फाछिम छैन रुल लायो, सिगे रुल फ्यगै होइन, यहाँ त सबै ठिक छ, लेखाइ सबै ठिक छ, अगडबड केही न केही त होला। अब के चाहिँ होला यसो हेर्ने त ल, कहाँ के हुनुपर्ने थियो के भयो, केही न केही त गडबड छ। तिनवटा त मिस्टेकै छ, एउटा मात्रै सही छ, तर गडबड कहाँ गर्यो यसो दिमाग मात्रै लगाउँ त। अब यहाँ फाछिम छ इ लागेकै छ, फाछिम छ इ लागेकै छ, फाछिम छ उन लागेकै छ, फाछिम छैन रुल लागेकै छ। तर अब के होला एकचोटि यसो दिमाग लगाऊ 2 मिनट। जगल टुराम कान चिला छ, कान के नीचे हान्छु अनि चल भाइ।
भोलि डुबाउने यस्तोले यसमा थोरै टाइम लाउँ, केही छैन, सिक्ने त हो। के हुनुपर्ने थियो? गुड। सेकेन्ड देखिया छ? शब्द के हो र? अनि यसमा त दा काट ब काट खुइय, अनि ब को सट्टामा व, अनि यो यसमा गडबड के देख्यौ र? ऊ भए के भएको छ? यसमा अलिक सिरियसै भएर चाहिँ तपाईँले नातिकन एक एक गरेर बारिक हेर्ने है, होइन? ओजी भन्छ, ओजी एजी जगलले बसेर एनालाइसिस गर्दै गर अझै। के हुनुपर्छ? खोयाङ्गे गाउँमा हो यो। खोयाङ्गे भने के हो पहिलो कुरो? खोयाङ्गे भने के हो? अनि ए किन बिरालोमा ए लाटो। ल ल ल दिमाग ल ल ठिक छ, त्यताको स्किप। ल यता आऊ। हजुर, कुन ठिक छ? मैले यो नसोधेको भए पनि हुन्थ्यो, सिधै फ्याट्ट बताइदिएको भए पनि हुन्थ्यो, तर अलिकति सोच न, दिमाग लाउने बानी पार के यसमा चाहिँ। पछि गएर यिनै सिम्पल कुरा त हो नि, हामीलाई गाह्रो पार्ने भाइ। ठिक छ, ठिक छ, ओके। के रे भाइ? यता कान्छो ओजी बस, बसेर एनालाइसिस गर। ओके, गुड छ। 3 नम्बर, 4 नम्बर के हुनुपर्थ्यो त्यति भनिदेऊ न मलाई, खुसुक्क भन ल। बस तिमी भाइ कोरियाको टिकट काट्दै गर। उता हाम्रो टोपी सर, तपाईँ नयाँ हो, ढाका टोपी कस्तो मिठो राम्रो के छ, यतिको आउँछ कोर्स भ्याइयो? गुड। तपाईँलाई के लाग्छ? भाइ भन, यसमा के चाहियो? ठिक छ, यसमा के चाहियो? त्यसमा के चाहियो? ठिक छ भनेको डराइहाल्छ फेरि। ल बसौँ बसौँ बसौँ। भेरी गुड जगल राम, ठिक छ, गुड छ, गुड छ। ल ध्यान दिउँ त, बेसिकमै भने होइन, लाटा हो। मानौ पछाडि इम्निदा छ भने, मान है, पछाडि इम्निदा छ भने अगाडि पार्टिकल के चाहिन्छ? के चाहिन्छ? उन्नुन होइन, परिचय गर्ने होइन, उन र नुन। पछाडि के छ भने इम्निदा छ भने मानौ पछाडि एडजेक्टिभ छ भने अगाडि के चाहिन्छ? इरगा। ओके, पछाडि इत्ताउत्ता छ भने के चाहिन्छ? इत्ताउत्ता छ भने के चाहिन्छ? इगा। अनि के त खोइ? अनि पछाडि भब छ भने के चाहिन्छ? के चाहिन्छ? उल र रुल हो, यही होइन पढेको। अब यो इम्निदाको इन्फर्मल इए हो होइन, भनेपछि त सेम इम्निदै त हो नि, इन्फर्मलमा एयो इएयो बनाएको। अब यो एयो इएयो भएपछि अगाडि के चाहियो? उन र नुन चाहियो। यहाँ उन र नुन चाहियो। छ गसुन छिगा पिएयो होइन, छ गसुन परिचय गरेको हो नि त। यी गसुन, यी गसुन, अब मानौ एन्फिरियो हो, छ गसुन छिगा पिएयो, ख गसुन वानफुङ्गियो। परिचय गर्दा यी गसुन छ गसुन खु गसुन भनेर पढायो होइन। हेर चाहिँदा बिर्सिने हो। खुयप्ता क्युट हुनु एडजेक्टिभ, एडजेक्टिभको अगाडि के चाहियो? इरगा चाहियो। यहाँ के छ? उन र नुन। इत्ता, इत्ताको अगाडि के चाहियो?
इगा, ठिक छ? ठिक छ। इत्ता छ, इत्ताको अगाडि के चाहियो? उल र रुल छ यहाँ, हैन? हो यसरी। ल 6 नम्बर मजाले हेर्ने, मजाले हेर्ने। हेऱ्यौ यहाँ के लेखाएर रहेछ एकचोटि हेरौँ है। उरी होएसा는 क्युयुरी 엄격한 편이에요. 저 식당은 음식이 맛있는 편이에요. 이 기계는 사용하기가 쉬운 편이에요. 이 동네는 밤에 조용하는 편이에요. अब यो के हुन्छ होला र अरू किन भएन, हामी त्यहाँ जाउँ। लाउँछौ पत्ता? छ भन कृष्ण, अब तिम्रो पालो। भन भन भन। अब फेरि भन भन भन्दा देउसिरे भन्ने होइन। तिमीलाई के लाग्छ? तिमी भन्दै ल, कृष्णलाई सिकाइदेऊ। बस बस बस। ल पहिला यसमा अलिकति कुरा हामीले के चाहिँ बुझौँ भने फ्यनिदा सुन है भाइ, ओए भाइ यता हेर। फ्यन इदा हुन्छ। यसको इन्फर्मल गऱ्यो भने के हुन्छ? पहिला यसलाई इन्फर्मल बनाऊ त। फ्यन इ ए यो हो, फेनी ए हो, फेनी ए हो, इदाको इ ए हो, फ्यन इ ए हुनु पर्यो। यहाँ के छ? यहाँ के छ? यो दुईटा। ल ठिक छ। अब के गर्ने भने इत्ता अप्ता थोङ्सामा के लाउने? के लाउने होला? अनि एडजेक्टिभमा के लाउने होला? हो, यो कुरा बुझ्नु पर्यो। इत्ता अप्ता थोङ्सामा नुन फेनियो, एडजेक्टिभमा नियन उन फेनियो हो। ओके, अब यहाँ चाहिँ अम्गे खादा, अम्गे खादा भनेको कडा हुनु हो, विशेषण हो। विशेषणमा यो नियन लगाएको ठिक थियो, पछाडिको लेखाइ अलिकति गडबड भयो। इत्तामा नुन लगाएको यहाँ ठिक थियो, पछाडिको थोरै गडबड भयो। अब यी खिगेनुन सायङ हागेगा सुई उन फेनियो। स्विप्ता, स्विप्ता भनेको के हो?
क्रिया कि विशेषण? विशेषण भए पछाडि यसमा के लाउनु पर्यो? न र उन लाउनु पर्यो है त। अनि न र उन लाउँदाखेरि फाच्छिम ब छ, बलाई हटाएर उ, नियन फ्यनियो, फ्यनियो, सुयुन फेनियो। ठिक छ, ठिक छ। छोयोङ हादा भनेको के हो? शान्त हुनु क्रिया हो। के लाग्छ? यो छोयोङ हादा भनेको क्रिया हो कि विशेषण हो? विशेषणमा के लाउनु पर्यो? हो, यसरी। सही उत्तर कति भयो? 3 नम्बर। ल यहाँ जाउँ 7 नम्बर। खन्छो सो मगी खाछुक। खन्छो पराल हैन, त्यो ऊ सुकेको परालहरू। सो गाई, मगी भनेको के हो? दाना, खाछुक घरपालुवा जनावर। यो के हुने भयो? छुक्सानप। ओके, छुक्सानप। खोङ अप भनेको के हो? खोङ अप के व्यवसाय? के चाहिँ व्यवसाय हो त? खनिजलाई के भन्छ? खनिज भन्छ। यो खोङसाजाङ निर्माण, अब कन्स्ट्रक्सन व्यवसाय गर्नेलाई खोङअप के। अनि नोङअप खिहु जलवायु, जलवायु। अप त अपै हो, खोङ भनेको खोङ, खोङ साथीर। छोथासिल, छोथासिलमा जाऊ। पहिलो कुरो यो छोथासिल भनेको के हो? चालक दलहरू बस्ने ठाउँ। अब यो छोथासिल भनेको चाहिँ यो जहाजको कता हुन्छ? अगाडि हुन्छ कि पछाडि हुन्छ? एकचोटि हामीले त्यो जहाजलाई पनि सम्झ्यौँ है अब, हैन? जहाजलाई सम्झ्यौँ है, यो जहाज हो, पढेका कुराहरू सम्झ है भाइहरू। यो छोतासिल कहाँ हुन्छ? यहाँ हुन्छ कि यहाँ हुन्छ? यहाँ। यो अगाडिको भागलाई के भन्ने रे? सन्सुबु, सन्सुबु, सन्सुबु। यो बिचको भागलाई ओके, लास्टको भागलाई सन्सुबु। अनि हेर्या चाहिँ के हुन्छ एउटा, त्यसलाई के भन्छ पङ्खालाई? प्रोपेलर। अनि हेऱ्यो भागलाई के भन्ने? खापफान। ओके, यो के भयो? छोतासेल, हैन? चालकहरू बस्ने ठाउँ। अब मूलगनुल फोगवान खोत इए हो भन्यो, सामान भण्डारण गर्ने ठाउँ हो रे, हो त? होइन। अब यसलाई त छाङ्गो भन सिधै। फेरुल उन्जन हानुन खोत इए हो, यो पानी जहाजलाई चलाउने ठाउँ हो, हो, यसलाई राइट भन। सुङ्गेक, सुङ्गेक, सुङ्गेक भनेको के हो? यात्रुहरू, हैन? यात्रु महानुभावहरू, यात्रुहरूले शिक्षा हानन खोत इए हो। यात्रुहरूले खाना खाने ठाउँ हो? होइन। सनोन्दुरी छारुल मासिनुन खोत। सनोन्दुल भनेको के अरे भाइ? सन वन स्टाफ हो, पानी जहाजका स्टाफहरू, हैन? सनोनसिल भनेर पढायो होला नि त। सनोनसिल भनेको के त फेरि? स्टाफ रुम हो। सनोन भनेको स्टाफहरू, पानी जहाजका स्टाफहरूले चिया पिउने ठाउँ, यो त होइन है। छोतासिल 2 नम्बर। ल हो, यी सानसाना कुरामा केयर गराउँदा भइहाल्यो। अब यहाँनिर ऊ छ, एउटा स्यालेरी विवरण सिट छ है। यसको खोङजे नेयक भनेको के होला? खोङजे भनेको के हो थाहा छ? कटौती, कटौती। नेयक भनेको के हो त? विवरण, कटौती विवरण। खोङजे एक कटौती रकम, गुड, कटौती रकम। अब यसको स्यालेरीबाट काटिएको विवरण रहेछ। के केमा काट्यो? सोदुक से भनेको के हो? इन्कम ट्याक्स यति काट्यो। अब नेसनल पेन्सन खुङमिन यन्गुममा काट्यो 92,730, खङ्गाङ फर्म 73,050, खोयोङ फोहम 18,540। अब खोङजेक हाप्के भनेको के हो? टोटल हैन, टोटल। अब कति भन्छ? यति पैसा उसको काटेको छ है त। अब यो खास यो के हो? यो यहाँ के देखिया छ? कटौती गरेको रकम देखिया छ है टोटल्ली। अब हामीहरूको यहाँ चाहिँ के को विषयमा हो भनिरहेछ के को विषयमा छ त यो कुरा भन्दाखेरि तलबाट काटिएको ओल्गुबेस पाजिनन खुमेक हो, तलबाट कटौती गरेको रकम। ओल्गुब उइए छुगारो फान्नन खुमेक, तलब बाहेक थप पाउने पैसा, थप पाएको पैसा ओभर टाइम सोबाट। इबन दारे फातुन छोङ ओल्गुब, यो महिना पाउने टोटल रकम हो र काटेको रकम हो, यो पाउने होइन। छछुक हेया हानन खुमेक, छछुक हेया हादा भनेको चाहिँ के गर्नु त? उसले चाहिँ जम्मा गर्नुपर्ने, अब केही रकम राख्नुपर्ने हैन, डिपोजिट गर्नुपर्ने रकम हो र होइन, उसको तलबाट काट्ने हो। ल एक नम्बर भयो। ग्राफमा जाउँ त, पहिला यो ग्राफ सरर हेरौँ। सराकसान, छिरिसान, यो फुगानसान, नेजाङसान र खिता। अब यहाँ चाहिँ थाउम गुरेफुए थ्यान सलमेङरो खाजाङ आलमान्दन गसोल खुरुसिप्सियो भनेको छ। हाङ्गुगिनी छोवा हानन सान, कोरियनहरूले मन पराउने पहाड। सबभन्दा बढी कुन चाहिँ पहाड मन पराए? सराकसान, खुताउमे फोगानसाल, से 번째로 지리산, 이거 네 번째는 내장산, 그 다음에 마지막 기타예요. 자, 그럼 내장산으로 가는 사람들이 가장 적습니다. 내장산에 가는 사람들이 가장 적습니다. भन्न मिल्छ? हेर खिता भए पछाडि मिल्दैन। 한국인이 지리산보다 북한산을 좋아합니다. मान्छेहरूले यो छिरिसानभन्दा फोगानसानलाई बढी मन पराउँछन् हो? हो। छिरीबोधा खिता सानुरो खानुन सारामी मान्सुमिदा, यो छिरीभन्दा पनि अन्यमा जाने बढी छन्, छैनन्। सराकसानुल छोआनन सारामी फान इसाङ हिमिदा, यो फान इसाङको मतलब के हो? आधा भने के हो त फेरि? 50%लाई आधा भन्छ। यस्तो ग्राफमा टोटल ग्राफ 100%को हुन्छ र यसलाई फान भन्यो भने छल फान, फान भन्यो भने के बुझ्ने? 50% बुझ्ने। र इसाङ भनिसकेपछि योभन्दा बढी हुनु पर्यो। जस्तै अब 50.1 भयो भने इसाङ भयो, 51 भए पनि इसाङ भयो, 53 भयो भने इसाङ भयो। अब त्यस्तो छ र 50भन्दा बढी होला र? यहाँ 25 र 30को बिचमा छ, 26-27 होला। भनेपछि उत्तर कति भयो? 2 नम्बर। ल फिनखानतिर जाउँ। ल फोहम हेथेक, फोहम हेथेक भनेको के रहेछ? फोहम भनेको बिमा, हेथेक भनेको के हो? लाभ, फाइदा हो। हेथेक भनेको के रहेछ? लाभ र फाइदा, होइन त? बिमाको फाइदा के होला त? फोसाङ्गुम, उन्दोङहा, छिङ्गु याक्सोक, एङ्गुवाफ्यो। यसको फाइदा के हो? फोसाङ्गुम। अब बिमा गरेर उन्दोङवा पाउने होइन, साथीसँग बाचा गर्ने। ल ठिक छ, त्यो पनि राम्रो। ओके, तरजिदा र मारेन थोइदा छ है। यो तरजिदाको पहिला अप्सनहरूबाट हेर्दा पनि हुन्छ कि तरजिदाको मिनिङ के हो? अरू यो झर्नु खस्नु त भयो, अरू एउटा मूल्यहरू खाप्सोहरू तरजिदा पनि भन्छ होइन। अनि यो योङथोनुल तरजिदा भन्ने शब्द पनि हुन्छ कि योङथोन के होला? योङथोनी तरजसयो होइन, योङथोन पकेट मनी सकियो, तरजिदा भनेको सकिनु पनि हो। जस्तै छिबेस मगुल उम्सिगी तरजेसयो, त्यो पनि भयो, सकिनु पनि हुन्छ, खस्नु पनि भयो, सक्नु पनि भयो। अर्को यो तरजिदा अलग अलग बस्नुलाई पनि तरजिदा भन्छ हैन। 여자 친구와 떨어졌어요। गर्लफ्रेन्डसँग अलगै बसेको छु भन्ने पनि हुन्छ है। ल, विशेष खस्नु, झर्नु, सकिनु, अलगिनु। मार्यन थोइदा तयारी गर्नु हैन, तयारी गर्नु। अब यो तरजिदा उ भयो। गे भनेको के हो? तरजिदा भनेको पहिला क्रिया हो कि विशेषण हो? सकिनु। तिमीले सक्यौ? ल अब मानौ खस्यो रे, तिमीले खसाल्यौ? यसको पछाडि एडजेक्टिभ नुन, मार्यन थोइदाबाट मार्यन थोएनुन प्लस नाउन। यहाँ खाली ठाउँको अगाडि के छ, ए पछाडि के छ? मूलगण हैन। अब मूलगण छ, यो नाउन हो कि एडजेक्टिभ हो? नाउन बसी गे चाहियो कि नुन चाहियो? नुन चाहियो भनेपछि गे होला फाल्देऊ। अब मार्यन थोइनुन तरजिनुन। 공장에서 작업할 때는 항상 안전을 위해 보호 장비를 착용해야 합니다. हो। अब 공장मा काम गर्ने बेलामा जहिले पनि सुरक्षाको लागि सेफ्टी उपकरणहरू लगाउनु पर्छ। 안전화를 신으면 डट मुल्गन으로 부터 발을 보호할 수 있습니다. तपाईले 안전화 लगाउनु भयो भने डट डट सामानबाट तपाईको खुट्टालाई बचाउन सक्नुहुन्छ। कस्तो सामानबाट? कस्तो सामानबाट खुट्टा जोगाउन सकिन्छ? खस्ने सामानहरूबाट। भनेपछि के हुनु पर्यो त? तर जिनन हैन। पहिला अब यस्तो हुन्छ कि यो हाम्रो तिन खानहरूमा प्राय जसो हजुरहरूले के केयर गर्नु भने दुईटा त मिल्दै मिल्दैन हैन, दुईटाले यो हो कि त्यो हो भन्ने पार्छ। त्यसको लागि पहिला चाहिँ हामीहरूले यता ग्रामरको नियमहरू पनि बुझ्दै जाने, जसरी यो गेको पछाडि एडजेक्टिभ आउँछ तपाईँहरूलाई थाहा छ नि हैन। अनि के अरे सरी भब आउँछ, सरी यहाँ मिस्टेक लेखेको छु, सरी है, यो भब आउँछ, मैले अघि मिस्टेक लेखेको छु। अनि एडजेक्टिभमा यदि गो लगाएको छ भने पछाडि के आउँछ? एडजेक्टिभ आउँछ। अनि यो नुन, नियन, उन यिनीहरू छ भने के आउँछ? नाउन आउँछ। यहाँको यो छ नि त सिस्टम। अब यो मूलगण भनेको चाहिँ नाउन हो, त्यसले गर्दा यो गे आएन, के आयो त? नुनतिर गयो। अनि यी दुईटा आउट भयो, यो दुईटामा अब शब्दले थाहा पाउने हो। ल, 안전화를 신으면 안전화 लगाएको छ भने डर सामानबाट खुट्टालाई फो हाल्सु सुविधा सुरक्षित गर्न सकिन्छ। कस्तो? खस्ने झर्ने सामानहरूबाट। हो त। ओसुली बुझ्यो एउटा त्यो ओसुल इप्तालाई हेर्छ क्या, त्यहाँ चाहिँ ओतलाई मात्रै हेर्दैन कि ओसुल इप्ता। जस्तै थान्जन आधा छाको के अरे थान्जङ आगे ओसुल इबया दियो भन्छ नि त, त्यो ओतलाई हेर्ने होइन कि उलरुल पार्टिकल छ भने त्यो भवसँग मिसिन्छ, बुझ्नुभयो? जहिले पनि कुनै पनि नाउन त्यो खाली ठाउँ लगत्तै नाउनसँग उल्टुल पार्टिकल आएर लगत्तै भव छ भने त्यो उल्टुल पार्टिकलले गर्दा अगाडिको नाउन पनि भवसँग मिल्ने हो कि। जस्तै फाबुल मक्ता भन्यो भने हामीले फाबुल मक्तालाई नै हेर्ने हो, फाबलाई मात्रै हेर्नु पाएन, दुइटैलाई हेर्नुपर्छ। यहाँ होइन, फोनेस पठाएर, फोने रेम्यन पठाउने हो भने, फोने जिमान पठाए तापनि, फोने नुन्दे पठाएको थिएँ अथवा पठाएकोले भन्ने हुन्छ होइन। अब यो नुन्दे उन्देको सही अर्थ लगाउनलाई यहाँ पछाडि हेर्नुपर्छ होइन, तर हो कि एकोले हो भन्ने। हेउए इन्नुन खाजोगेगे सन्मुरुल फोनेको सिप्सुम्निदा। विदेशतिर हेउई भनेको विदेशतिर भएका परिवारलाई उपहार पठाउन चाहन्थे। यी सोफोरुल फेथुनामे डट डट इएमएसका छेल पारुदागो हेस इयोङ हारेको हाम्निदा। यो पार्सललाई भियतनामतिर डट डट इएमएस एकदम छिटो हुन्छ भनेर प्रयोग गर्ने विचार गरे। अब पठाएर हुन्छ कि, पठाउने हो भने, पठाए तापनि, अनि फोने नुन्दे। यहाँ चाहिँ अब तपाईँको फुल स्टप छ, सेओ सियो बहुसिधा यिनीहरू ग्रामर छैन, नर्मली छ। पठाएँ तर, यो पनि पठाएँ तर, पठाए तापनि, पठाएँ तर। अब पहिलो कुरो जीमान यो जीमान र नुन्दे उन्दे कस्तो कन्डिसनमा लाग्यो यहाँ? पोजिटिभ नेगेटिभमा लाग्यो। अगाडिको वाक्य र पछाडिको वाक्यमा एक अर्कामा पोजिटिभ नेगेटिभ छ भने, जस्तो मैले 5 दिन पहिला सामान पठाएँ अहिलेसम्म पुगेको छैन भन्दा यी कन्डिसनमा गयो। यहाँ त्यस्तो पोजिटिभ नेगेटिभ छैन। यो पार्सललाई भियतनाममा डट डट इएमएस धेरै छिटो हुन्छ भनेर प्रयोग गर्ने विचार गरेँ। यो दुईटा मिल्ला त? मिलेन। अब पठाएर, यो पार्सल भियतनाममा पठाएर भन्ने हुन्छ के हुनु पर्यो त? अब यो दुईटा त आउट भयो, यो चाहिँ हुँदैन। फोनेरेम्यन फेथुनामे फोनेरेम्यन इएमएसका छेल पारन्दाको हेछ। यदि पठाउने हो भने, तपाईँले भियतनामतिर पार्सल पठाउने हो भने इएमएस धेरै छिटो हुन्छ भनेको भएर त्यही प्रयोग गर्ने विचार गरेँ। र्यम्यन नि हो भने है। हामेन्स, मेन्स भनेको कस्तो? दै हैन, गर्दै। हा गना वा अथवा हानुरा, नुरा भनेको के थाहा छ? नुरागो। नुरागोको सर्ट फर्म हो। कहिलेकाहीँ यो सर्ट फर्म निका उनिकाको सर्ट फर्म नि मात्रै भनेर नि हालिदिन्छ हैन, हानि गरेकोले हागिरो गर्ने विचारले है त। छनुन यर नारारोल फाङमुन हान चगी इस्सुमिदा। म चाहिँ धेरै देशहरूमा भिजिट गरेको अनुभव छ। ए हेङ्गल डट छिङ्गुदो मानि साक्कुयसुमिदा। साक्कुयसुमिदा भनेको धेरै साथीहरू पनि बनाएँ। अब भ्रमण पनि गर्ने, सुन है, उसले भ्रमण पनि गरेको छ प्लस साथी पनि बनाएको छ। भनेको एउटै उसमा उसले दुई दुईवटा गरेको गरेन, भ्रमण पनि भयो साथी पनि बनायो। यसरी दुईवटा कुरालाई सँगै जोड्दाखेरि हामीले के भन्छौँ? मेन्छ। भनेपछि यहाँ के भयो त? हामेन्छ। ल, धेरै देशमा भिजिट गरेको अनुभव छ अरे, भ्रमण डट साथी पनि धेरै बनाएको छु भनेपछि हामेन्छ। एहेङ्गल हामेन्छ छिङ्गुदो मानि साक्कुयसुमिदा। ल, यसलाई एकचोटि हेर्नु, यो किताबको एकचोटि हेर। भयो। ल, के भयो? फाकुम्यन, फाक्ता भनेको ठोक्नु, ठोक्यो भने, पोबुम्यन उखेल्यो भने, सुयुम्यन थप्ता। यसको के सिमिलर वर्ड के भन्ने? थप्ता, थप्ता हैन, ढाक्नु, छोप्नु, कभर गर्नु। ओम्गिम्यन सार्यो भने। ग्रामर एउटै छ, शब्द मात्रै छाने हुने रहेछ। 여름에는 햇볕이 너무 강하게, गर्मीयाममा चाहिँ 햇볕 भनेको चाहिँ सूर्यको किरण के, त्यो घामको किरण हुन्छ नि त, त्यो एकदम बढी भएर मोजोङ्गी छाल छाराजी आन्सुमिदा, बिरुवा चाहिँ राम्रोसँग हुर्किँदैन। 그래서 모종의 बिरुवामा 비닐을 डट हेत फ्यते थाजी आनको, थाजी आन्था भने के हो यो थाहा छ? थादा जल्नु पनि हो नि, जल्नु पनि त हो। थाजी आनको भनेको नजलेर, सूर्यको किरणले नजलेर खङ्गाङ आगे छाराम्निदा स्वस्थ भई हुर्कन्छ। भनिसकेपछि के होला त? के गर्ने? फिनिरुल प्लास्टिकलाई ढाक्यो भने ल यसको के लाग्यो? अदुल सु सुविधा हासिल गर्न पाउन सकिन्छ। अदुल सु अपसुविधा, सिमुल सु सुविधा, सिमुल सु अपसुविधा। खाउरी थैम्य नोङबुदुरो, नोङबुदुल भनेको किसानहरूले चाहिँ इगुन पाकेको फ्यरुल धानलाई नासुरो फ्य सुवा काम्निदा हँसियाले काटेर भित्राउँछन्। इरखे हेया यस्तो गर्यो भने सारुल के हुन्छ त? सारुल अदुलसु इसुमिदा। ल त्यो त सिम्पल रहेछ, अलि डिफिकल्ट पनि हाल्नु पर्यो अहिले। ल थेगु, बुसान, इन्छन, ख्वाङजु हामीले यो यही क्लासमा पनि एकदमै कण्ठ पारेको हो। दसैँ तिहारले के गर्यो थाहा छैन। थेगु भन्ने बित्तिकै के याद आउँछ रे? संयुसानब हो कि होइन? याद गरे हो त लाटा हो। बुसान भन्ने बित्तिकै के याद आउँछ? थुबन्चेरो खुन होइन, अनि पछाडि आरुमदाउन हेब्यन। ओके। इन्छन भन्ने बित्तिकै के आउँछ? ख्वानमुन हो। ख्वाङजु भन्ने बित्तिकै के आउँछ? हो, एसुल र मुनवा एसुल, एसुल मुनवा। ल अब हाङ्गुके ख्वानमुन अरू हेर्नु पर्ला त। ख्वानमुन भन्ने बित्तिकै के भयो? 국제 공항이 있습니다. 배도 오고 가는 큰 항구도 있습니다. पानीजहाज आउने र जाने ठुलो बन्दरगाह पनि छ। 서울 옆에 있는 도시입니다. 서울को छेउछाउतिर रहेको सहर हो। ल ठिक छ है त। अब यसमा जानुहोस्, आफाथुए यक्सा भनेको छ। यक्सा भनेको के हो? इतिहास होइन, पौराणिक इतिहास, पुरानो इतिहास के। अब अपार्टको इतिहास हुँदैन पहिलो कुरो त। इतिहास त दरबारहरूका होलान् होइन, गुम्बाहरूका होलान्, त्यो परापूर्वकालमा बनाएकोहरू। आफाथुए छङ्गै, छङ्गै भनेको के होला? छङ्गै भनेको के हो? हँ? यो छङ्गै भनेको विशेषताहरू भन्ने हुन्छ नि, विशेषताहरू भन्ने हो कि। छाङचम फाइदा, के कस्ता कुराहरू फाइदा दिन्छ अपार्टमेन्टले? खाग्यक मूल्य। ल 한국에서는 많은 사람들이 아파트에 삽니다. कोरियामा धेरै मान्छे अपार्टमेन्टमा बस्छन्। 아파트는 편의 시설이 가깝고, अब 편의 시설 भनेको के हो? सहजका सुविधाहरू एकदम नजिक हुन्छ। र फोआनी छाल थोय इस इङ्गिगा नोप्सुमिदा। तपाईँको के भएर फोआन भनेको के हो त? सुरक्षा, सेफ्टी हो कि होइन? त्यो सेफ्टी पनि भएको भएर एकदमै लोकप्रियता धेरै छ। है, यसलाई मेसेज रिप्लाई हानिदिइहालौँ। सिल्चेरो छन्छे खागुए, वास्तवमा छन्छे भनेको के हो? सम्पूर्ण कुल, कुल यो छन्छे कुल खागु यो परिवारको छलफान इसाङिन आधाभन्दा बढी 51.9% आपातमा बसिरहेका छन् रे। एकचोटि विचार गरेर के हुन्छ? ल यिनीहरू सबै जोइनै भयो, 93। ओके, के भयो ल एन्सर के भयो ल? ल त्यसको लागि यो माथिको कुरा त बुझ्यौ। अपार्टमेन्टमा धेरै मान्छेहरू अपार्टमेन्टमा बस्छन्, अपार्टमेन्टमा सहजताका सुविधाहरू धेरै हुन्छन्, सुरक्षा राम्रो छ, त्यही भएर पनि यतिजना मान्छे बसेका छन्। अब सुन, इतिहास हुनको लागि यो परापूर्व पहिल्यैदेखि यस्तो सालमा स्थापना गरेको अपार्टमेन्ट बनाउन, मानौ 1932बाट अपार्टमेन्ट, एउटा इक्जाम्पल है, फेरि अपार्ट त भर्खर भर्खर बनायो कि एउटा इतिहास बन्नको लागि के, ल 1925मा बनाएको थियो, यस्तो बनाएको थियो, उस्तो बनाएको थियो भनेर गफ हान्नु पर्यो होइन। छङ्गै भनेको विशेष गरेर अब हामीहरूले विशेष यो तक्कुको छङ्गै अथवा खानामा बढी आउँथ्यो, यहाँ हाल्यो। यसको भनेको के हो त? परिभाषा। एउटा हामीले यो इक्जाम दिने मान्छेले यसरी परिभाषा भनेर पनि बुझ्ने। अब यो परिभाषा हुनलाई त्यसको बारेमा अहुई टाइपको हुन्छ नि, अहुई।
यर खागुगा थोङनिप चगुरो साल्सु इत्तोरोक छिउन फिल्डिङ इम्निदा भनिदियो भने त्यो के भयो? परिभाषा भयो। त्यो छङ्गुई भयो क्या, बुझ्यौ? त्यसको व्याख्या गरिएको त्यो के हो त, त्यसको मतलब के हो? जस्तै मानौ यहाँ दुईटा छ, फेरि अर्को इक्जाम्पल दिन्छु। छाङचम भनेको के थियो अरे? फाइदा। ओके, त्यसको फाइदा है त। र अनि खागे एकदम मूल्य, यो मूल्य हुँदैन, इतिहास हुँदैन। अब तपाईँले परिभाषा हो कि फाइदा हो छुट्याउने, यो मात्रै होइन, भोलिका दिनमा अरूलाई पनि छुट्याउन सक्नु पर्यो। म तपाईँलाई एउटा इक्जाम्पलको रूपमा म तक्कुकको बारेमै भन्छु हो। तक्कुक बन्द गर भाइ। तक्कुक सेतो कलरको बनाइएको हुन्छ। तक्कुक खायो भने चाहिँ स्वास्थ्य राम्रो हुन्छ भनेर कोरियाका मान्छेहरू सलनालमा तक्कुक खान्छन्। एउटा यो बुझ्यौ नि, यो मैले नेपालीमा भनेको एउटा यो छ। अनि तक्कुक चाहिँ कोरियन मान्छेहरूले सलनालमा खाने प्रमुख र परम्परागत खाना हो। यो तकबाट तक र झोल मिसाएर बनाइएको हुन्छ। ल, यो दुईटा कुरा भयो। यो दुईटा कुरामा सुरुमा मैले जुन भनेको थिएँ तक्कुक खायो भने स्वस्थ भइन्छ भन्ने कुरा गरेको थिएँ, त्यो के हो? त्यो छाङचम भयो, त्यसको फाइदा हो कि होइन? र अनि मैले जस्ट यो पछाडिपट्टि जुन भने पछि भने त्यो चाहिँ खालि तक्कुक सलनालमा खान्छन्, तक र झोल हालेर मिसाएर बनाइन्छ मात्रै, सरल कुरा मात्रै गरेँ, त्यो परिभाषा हो। सामान्य कसैको पनि इन्ट्रोडक्सन दियो भने मेरो नाम तोरण हो, म यस्तो हो उस्तो भने यो मेरो परिभाषा भयो। म तोरण हो, मैले कोरियन भाषा पढाउँछु, मैले यहाँ चाहिँ 100जनालाई फेरि यहाँ पढाएको छु, मैले यो गरेको छु भनेर के भयो त्यो छाङचम भयो। तर यहाँ चाहिँ आफ्नो परिभाषा बाहेक छाङचम। ल अब भन, छाङचम भयो कि सरी छङ्गै भयो कि छाङचम भयो त? छाङचम भयो। यसले गर्दा केले? फेनेसिसल र फुवानले गर्दा छाङचम भयो। अब यर खागुगा थोङनिप चग्रो साल्सु इतोरक छिउन बिल्डिङ भनिदियो भने त्यो के भयो त? छाङ्गै भयो कि। जस्ट त्यसको अहुई टाइपको बनाइन्छ नि, त्यसको परिभाषा गरियो भने छङ्गै भन्ने हो कि होइन? र त्यसले दिने बेनिफिटहरू, फाइदाका कुराहरू छाङचममा गयो। ल भनेपछि अब यसलाई गरिँदैन, यतातिर गयो, लडेको छ। अब यसलाई पत्ता लगाउने। 다음 클릭고 내용과 같은 것을 고르십시오 भनेको छ। खोङखोङ छाङसो योङ आन्ने, खोङखोङ छाङसो योङ आन्ने सार्वजनिक स्थलको प्रयोग गर्ने जानकारी होइन। ल इयोङ थेसाङ, थेसाङ भनेको के हो? लक्षित। कसको लागि? कसको लागि? सबै सिमिन, सिमिन भनेको के हो? नागरिक। खुगमिन, सिमिन, यो कुनै पनि क्षेत्रमा बस्ने व्यक्तिहरूलाई सिमिन भन्छ क्या। पुरै देशमा बस्नेलाई खुगमिन, कुनै क्षेत्रमा बस्नेलाई सिमिन, सिमिनजी भन्छ। छुरिप खल्यान आनेनुन अन्नेनुन 현장 खेसी फानोल छामगो आसेयो। त्यो छुरी खल्यान आन्ने तपाईँको छुरी प्रवेशको सम्बन्धित जानकारी त्यो क्षेत्र 현장 भनेको क्षेत्रको सूचना पार्टीमा छोडिदिनुहोस्। तपाईँको प्रवेश त्यहाँभित्र जानु को जानकारी होइन, त्यो प्रवेश गर्न सम्बन्धित जानकारी त्यो क्षेत्रको खेसीफानमा तपाईँले छोड्नुहोस्। तपाईँ किन जाँदै हुनुहुन्छ? डुल्न, घुम्न, हेर्न होइन। छुइसाङ तपाईँले अब त्यहाँ चाहिँ के गर्नु पर्यो, ध्यान दिनुपर्ने कुरा के छ त? खोङखोङ छाङसोएसनुन खेन उम्सिकमुल सबछिरुल यो साम खाजुसेयो, सामगा जुसेयो भनेको छ, भनेको सामगा जुसेयो नलैजाउनुहोस्। खोङखोङ छाङसोमा व्यक्तिगत खानेकुराहरू खान नगर्नुहोस्, त्यस्तो नलैजानुहोस्, खानेकुरा नलैजानुहोस्, नपकाउनुहोस् होइन। इयोङ हुयेनुन फुरुल कुगो मुनुल कोक थादा जुसेयो। तपाईँले प्रयोग गरिसके पछाडि के गर्ने? बत्ती बन्द गर्ने र ढोका बन्द गरिदिनुहोस्। यो कुरा ध्यान दिनु पर्यो। 여기에서는 음식을 자유롭게 먹을 수 있습니다। यहाँ खाना तपाईँ स्वतन्त्र तरिकाले खान सक्नुहुन्छ अरे हो, पाइँदैन भनेको छ त। इयोङ हुए फुरुल कुगो मुनुल थादाया 합니다। प्रयोग गरिसके पछाडि ढोका बन्द र सरी बत्ती अफ गर्ने र ढोका बन्द गर्नुपर्छ हो। हो ठिक छ। खोङखोङ छाङसोनुन 일부 시민만 일부 भनेको केही, अलिकति, अलिकति हो कि सबै हो? सबै हो नि त। 시설물은 개인 소유용으로 자유롭게 사용해도 됩니다। 시설물 चाहिँ व्यक्तिगत प्रयोगको लागि बनाइएको भएर मजाले चलाए हुन्छ, त्यस्तो हुँदैन। यो सार्वजनिक ठाउँमा तपाईँको व्यक्तिगतलाई भन्ने हेऱ्यो खुङखुङले दिँदैन कि। 2 नम्बर भयो हो। ल यहाँ तल र यहाँ तल छ, यहाँ छ लाटो। 한국에서 생필품을 싸게 사려면 कोरियामा जीवनयापनका सामानहरू सस्तोसँग किन्ने हो भने माथुए हारिन हेङसारोल छाल योङहानुन गसी छोसुमिदा। माटको यो छुट कार्यक्रमलाई प्रयोग गर्दाखेरि प्रयोग गर्ने कुरा राम्रो हुन्छ। योङादा प्रयोग गर्नु नुनगसी छोसुमिदा ने कुरा राम्रो हुन्छ। मेजु थुक्चङ योइरे प्रत्येक हप्ता विशेष दिनमा सेइरुल हागिदो आगो सेल गर्ने पनि गर्छन्। सेल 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 सस्तोमा सामान। इल प्लस इल छरम हानारुल साम्यन हानारुल थ छुनुने हेङसागा इसुमिदा। अब 1 प्लस 1 जस्तै गरेर एउटा किन्यो भने एउटा अझ दिने हिंसा कार्यक्रम पनि हुन्छन्। तो हेहेङ माथुबोधा सिजाङेस मुलगनुल साम्यन थ छरेम हान खेङ्गुदो मान्सुमिदा। माटमा भन्दा पनि बजारमा वस्तु सामानहरू किन्यो भने अझै सस्तो हुने अवस्था धेरै छ। इन्टरनेट सपिङ मलएस खाग्यगुल फिग्यो हान हो। इन्टरनेट सपिङ मल भनेको चाहिँ अनलाइन सपिङ मलबाट मूल्यको यो फिग्यो तुलना गरेपछि खुमिया हाम्यन खरिद गर्यो भने थ सागे साल्सु इसुमिदा अझ सस्तो गरी किन्न सकिन्छ। हिरख्य हाम्यन यस्तो गर्यो भने सेङ्वाल फिरोल छर्यागाल्सु इसुमिदा तपाईँको दैनिक जीवनयापनको जो खर्च छ त्यसलाई कम गर्न सक्नुहुन्छ। ल अब भन्ने के हो? सिजाङेस मुलगनुल साम्यन थ फिसान खेङ्गोगा मान्सुमिदा। बजारबाट सामान किन्यो भने अझ महँगो हुन्छ हो? होइन, यो थेङ माटभन्दा बजारबाट सामान किन्यो भने सस्तो हो नि त होइन? इन्टरनेट एस खाग्यगुल फिग्यो हाम्यन इन्टरनेटबाट मूल्य फिग्यो हाम्यन भनेको के हो त? तुलना गर्यो भने अझ सस्तोसँग किन्न सकिन्छ अरे हो? हो, तुलना गरेर किन्ने के। इल थआगी इल 1+1 हिंसा एसनुन मूलगनुल हानामान सालसो इसुम्दा। यस्तो 1+1 मा चाहिँ सामान एउटा मात्रै किन्न पाइन्छ भन्ने हो र? होइन, होइन है। सेङ्वाल फी छर्यागुल उये माथु हेङसाहरू फी हानन गसी छोसुमिदा। अब तपाईँको दैनिक जीवनयापनको खर्च बचाउनको लागि माटको कार्यक्रमहरू जुन जुन तिनीहरूले निकालेका हुन्छ, यस्ता यस्ता प्रोग्रामहरू सेलहरू यिनीहरू निकालेका हुन्छन्, त्यसलाई अभोइड गर्नुपर्छ अरे। फी आधा भनेको के हो त? अभोइड गर्नु, अभोइड गर्ने कुरा राम्रो हुन्छ। त्यसरी पनि पैसा बच्छ? बच्दैन। भन्न खोजेको के हो भने यसले त्यो विशेष अफरहरू निकालेको हुन्छ नि, त्यस्ता अफरमा वास्ता नगर अरे के। पैसा बचाउने हो भने अफरमा वास्ता नगर भन्छ। अब खास गरेर त पैसा बचाउनलाई त त्यस्ता अफर हेर्नु पऱ्यो नि त होइन? हो, त्यो हो कुरा। कति भयो? 2 भयो। ल यति काजी हामीले त।